हे मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, गीत गाउने नगाउने भन्देऊ विचार, रवि लामिछाने, रवि लामिछाने, रहरी छ रबिनलाई भेटिन, भेटेर मन तिर्खा मेटिन, नमस्ते छ ज्यालो झरीले है। हे दोहोरी गाए ए काठमाडौँ आएर, कस्ती देखे ए चौबन्दी लाएर, भो भो कान्छ नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी। हे साइरमा परेवा जोडी, घुटुकै बाडोली लाया, सँगसँगै रहनु हौ प्यारा, रातिमा सपनी आया। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै, नलाउ पछि हल्लाइको। हे के थाहा मलाई घरमा छिन् अर्को, घरमा बुढी मनमा छ त्यही झरीको, औठी बेरुवाको। हे मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, गीत गाउने नगाउने भन्देऊ विचार, रवि लामिछाने, रवि लामिछाने, रहरी छ रबिनलाई भेटिन, भेटेर मन तिर्खा मेटिन, नमस्ते छ ज्यालो झरीले है। हे दोहोरी गाए ए काठमाडौँ आएर, कस्ती देखे ए चौबन्दी लाएर, कहाँ गए ए भँगेरी चरी, तिमीलाई मैले हे बिर्सौला कसरी।
स्वागत छ काजलजी हजुरलाई।
हजुर धन्यवाद।
एकदम मिठो स्वरको साथ काठमाडौँ आइपुग्नु भएको छ होइन? कति भयो यहाँ आएको चाहिँ?
हजुर काठमाडौँ आएको चाहिँ धेरै भएको छैन, आज 5-6 दिन जति भयो।
5-6 दिन भयो। कस्तो लाग्यो हजुरलाई?
हजुर एकदमै राम्रो छ काठमाडौँ, अनि एकदमै खान बस्नको लागि पनि चिसो भइरहेको छ, गर्मी पनि हुँदैन, सो राम्रो लाग्यो।
खासमा के को सिलसिलामा चाहिँ आइपुग्नु भएको हजुर?
काठमाडौँ अब कति गाउँमा बसिराख्ने होइन, अलिकति राम्रो ठाउँमा गयो भने कुनै कुराको नलेज पनि हुन्छ भनेर काठमाडौँ। अब गीत सङ्गीत त छँदैछ, साथमा कुनै सानो जब पायो भने जब, अनि पढाइ लेखाइ।
भनेपछि अबको बसाइ यतै हुन्छ हजुरको होइन?
हजुर एकदमै, अब काठमाडौँ बस्नुपर्छ जस्तो लागिरहेछ, छोडेर जानै मन लागेन कि।
ए, योभन्दा अगाडि धेरै निकै टाढा हुनुहुन्थ्यो, हजुरको स्वर सुन्न पनि निकै गाह्रो हुन्थ्यो, अब त धेरै सजिलै हुने भयो होइन? जति बेला पनि हामीले सुन्न पाउने भयौँ हजुरलाई।
हजुर एकदमै।
ओके, जस्तो यहाँको यात्रा हजुरको राम्रै रह्यो होला होइन?
आउँदाखेरि चाहिँ अलिकति सिट नपाएर क्याबिनमा बसेर आउनु परेको थियो। रातभरि सुत्न नि मिलेन अनि गाह्रो भएको थियो। अनि गाडीमा आउँदाखेरि पनि एकजना आन्टी हुनुहुन्थ्यो मसँग, अनि उहाँ र म दोहोरी गाएरै रात बितायौँ क्याबिनमा बसेर।
बसमा पनि हजुरले दोहोरी नै गाउनुभयो होइन?
हजुर।
पक्कै पनि दोहोरी गाउँदाखेरिको माहौल त छुट्टै भएको थियो होला त।
एकदमै राम्रो, क्याबिनमा धेरैजना हुनुहुन्थ्यो होइन, सिट नभेटेर उहाँ पनि रमाइराख्नु भएको थियो। हजुर।
ओके, हजुरको एउटा गीत जाओस् न सर्वप्रथम।
सुरुमा एउटा मैले गीत गाउनुपर्ने है, गलबन्दी नै गाउँछु ल, अहिले एकदमै राम्रो चर्चामा पनि छ। एहे भो।
भो कान्छा नगरास मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। Okay, thank you.
पछ्यौरी च्यातिए तिमीले तानेर, कसैले चाहिँ हजुरको पछ्यौरी च्यातेको छ तानेर अहिलेसम्म भन्नुपर्दा चाहिँ?
त्यस्तो चाहिँ छैन।
अहिलेसम्म चाहिँ भएको छैन। पक्कै पनि एकदम मिठो गीतहरू गाउनुहुन्छ होइन? अस्ति पनि बसमा गाएँ भन्नुभयो, त्यसपछि त छन् होला नि त कोही न कोही।
पछाडि तान्ने होला, सो पछाडि नै लगाएको थिएन अनि समथिङ मौका नै भएन कि।
पक्कै पनि दोहोरी पनि निकै गाउनुहुन्छ तपाईँ होइन, पछ्यौरी तानिन त भन्ने कुरा गर्नुभयो, तर गाउँघरमा रात बिताएको केही पल छ दोहोरी गाएरै त्यति बेला निकै रमाइलो गरेको, एकतिर केटा साथी धेरै भएको, यतातिर तपाईँ केटीहरू धेरै भएको, त्यो पल सम्झिनुहोस् न एकपटक।
ओके, त्यो मौका चाहिँ हजुरले दिनुभयो।
त्यस्तो चाहिँ छैन, किनभने म गाउँमा इन्डियामा जन्मेको, म जन्मेको मेरो न्यु मुम्बई वासीमा जन्मेको थिएँ। सानो हुँदाखेरि चाहिँ इन्डियाबाट यहाँ घरमा आएँ अनि पहिले पहिले चाहिँ गाउँमा पनि यस्तो चाहिँ थियो, तर अहिले चाहिँ यो डिजेले गर्दाखेरि गाउँमा चाहिँ यस्तो छैन। तैपनि दोहोरी पहिले त गाउँथेन, 2-3 महिना जति भयो।
2-3 महिनामा यति धेरै सिक्नु भएको छ होइन, इन्द्रेणीमा पनि गएर आउनु भएको छ, कस्तो अनुभव बटुल्नुभयो इन्द्रेणीबाट चाहिँ?
इन्द्रेणीमा गएँ फर्स्ट टाइम होइन। इन्द्रेणीमा जान चाहिँ एकदमै रहर थियो, जे होस् पुरा भएको छ, जस्तो भए पनि एकदमै राम्रो छ। अब मैले केही गर्नुपर्छ भनेर अलिकति हौसला पनि बढेको छ। हजुरहरूको माया साथ त सधैँको लागि पाइराखेकी छु होइन, त्यही भएर पनि एकदम खुसी छु।
अब चाहिँ निकै खुसी देखिरहनु भएको छ, गीत पनि निकै राम्रो गाउनुहुन्छ, इन्द्रेणीसम्म पनि पुगेर आइसक्नुभयो होइन। अब चाहिँ तपाईँलाई गीत गाउने अफरहरू आएको छ कि छैन, कसरी अगाडि बढ्ने प्लानमा हुनुहुन्छ तपाईँ चाहिँ?
अफर चाहिँ आएको छ, 2-3वटा सङ चाहिँ मैले गाउनु पर्ने छ। अब सुरुवात हो केटिएमको होइन, हेर्दै जाऊँ के कस्तो हुन्छ।
अब गीत सङ्गीत चाहिँ अब तपाईँले लोकगीत धेरै गाउनुहुन्छ, निकै मिठो स्वरले होइन, अरू अन्य विभिन्न गीतहरू चाहिँ कतिको गाउने गर्नुहुन्छ तपाईँ?
हुन त अहिले म लोकदोहोरी गीत गाउँछु भनेर मैले अरू गीत सुन्दिनँ भन्ने पनि होइन, म चाहिँ सुन्न त सबै खाले सङ सुन्छु होइन, सबै सङ मनपर्छ। अलिकति आफ्नो प्याटर्न भनेको चाहिँ लोकदोहोरी नै हो।
अरू गीत कुनै याद छ भनेपछि हामीलाई गाइदिन सक्नुहुन्छ नि यति बेला। अरू दर्शकहरू श्रोताहरूले चाहिँ तपाईँ माया गर्न थालिसक्नु भएको छ धेरैले होइन, उहाँहरूले चाहिँ काजलले लोकगीत मात्रै नभएर अरू गीत पनि हामीलाई गाइदिएपछि हामीले सुन्न पायो भनेपछि, हेर्न पायो भनेपछि अलिकति कौतूहलता जागिरहेछ होला मनमा होइन?
हजुर। हुन त म सुदूरपश्चिमको चेली हो होइन, सुदूरपश्चिमको कैलालीबाट केटिएम आएको छु, किनभने सुदूरपश्चिममा चाहिँ धेरै जस्तो देउडा गीत नै चल्छ है। सो म रेखा जोशीको आवाजमा रहेको सानो देउडा गीत गाइदिन्छु।
अवश्य पनि।
हे साइरमा परेवा जोडी घुटुकै बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। हजुर, खासै चाहिँ मैले देउडा गीत चाहिँ गाएको थिएन, किनभने मैले देउडा गीत गाउनु हुँदा धेरै साथीले कमेन्ट गर्नुभएको छ हाम्रो सुदूरपश्चिमकोले, काजलजी सुदूरपश्चिमको चेली भएर लोक देउडा गीत पनि गाउनुपर्छ, आफ्नो कला संस्कृतिलाई बचाएर राख्नुपर्छ भन्नुहुन्छ। त्यो मेरो कर्तव्य पनि हो होइन, सबै खाले गीत गाउन सिक्नुपर्छ, अब बिस्तारै सिक्छु।
एकदमै पनि। जस्तो म इन्डियामा जन्मेँ, इन्डियामै हुर्किएँ भन्ने कुरा गर्नुभयो होइन, खास नेपालमा आउनुभएको कति भयो तपाईँ?
हुन त सानै उमेरमा आएको थिएँ, 6-7 वर्षको उमेरमा आएर पनि म पढाइको लागि चाहिँ पहिला खैरीफाटाको अरुणोदयमा पढेको थिएँ। त्यसपछि मेरो घर चाहिँ कचाली हो, कैलालीको होइन, मोहनलाल गाउँपालिकामा।
हजुर।
फेरि हाम्रो गाउँमा चाहिँ त्यस्तो राम्रो स्कुल पनि छैन अनि कुनै विकास पनि छैन, अहिलेसम्म बिजुली पनि गएको छैन होइन। फोन गर्नको लागि पनि 1 घन्टा हिँडेर जानुपर्छ माथि। अहिले चाहिँ म ब्याचलर सेकेन्ड इयर टिकापुरमा पढ्छु। बाल्यकाल चाहिँ खैरीफाटामै बित्यो।
एकदमै पनि। जस्तो अहिले पछिल्लो समय मिडियाकै भाषामा भन्ने हो भनेपछि भाइरल हुनुभएको छ तपाईँ होइन, धेरैले रुचाउनु भएको छ, तपाईँको स्वरको तारिफ धेरैले गर्नुहुन्छ।
हजुर। हजुर।
सुरुको गीत गाएको यात्रा, युट्युबमा तपाईँको भिडियो अपलोड कसरी भएको थियो, त्यो यात्रालाई सम्झिनुहोस् न एकपटक।
म खैरीफाटा अरुणोदयमा पढ्दाखेरि चाहिँ मेरो प्रिन्सिपल हुनुहुन्थ्यो कर्णबहादुर कुँवर, उहाँको चाहिँ टिकापुरमा रेडियो नमस्ते एफएम थियो। अनि उहाँले चाहिँ पहिलादेखि म स्कुलमा पनि गीत गाउने, फेरि कुनै प्रोग्राम भयो भने पनि कार्यक्रम चलाउनु पर्थ्यो। त्यसै कारणले गर्दाखेरि उहाँले चाहिँ काजलजी आउनुहोस् अनि तपाईँले रेडियोमा, मेरो रेडियोमा प्रोग्राम चलाइदिनु भन्नुभएको थियो। हप्ताको 2 दिन चाहिँ प्रोग्राम चलाउनु पर्थ्यो। कल इन नमस्ते थियो, जस्तै म जस्तै प्रतिभा भएको होइन, रुचि भएको सबैले फोन गरेर प्रतिभा सुनाउने कल इन नमस्ते। अनि म एफएममा चाहिँ एक दिन फेसबुक चलाइरहेको थिएँ, हेलो टिकापुरबाट एटिएम अङ्कित उप्रेतीले चाहिँ एउटा टिकापुरमा एउटा लोकदोहोरी गाउने गायिका चाहियो भनेर चाहिँ उहाँले स्ट्याटस लेखेर चाहिँ पोस्ट गर्नुभएको रहेछ। अनि मैले उहाँलाई फोन गरेको थिएँ। अनि म पनि गीत गाउँछु भनेको थिएँ। अनि उहाँलाई चाहिँ मैले एउटा भोइस चाहिँ मैले गाएर पठाइदिएको थिएँ मेसेन्जरबाट। अनि काजलजी म तपाईँको इन्टरभ्यू लिन्छु भनेर चाहिँ टिकापुरको सिद्धार्थ होटेलमा बोलाउनु भएको थियो। हेलो टिकापुरबाट चाहिँ सुरुवात भएको थियो।
एकदमै पनि तपाईँका धेरै कुराहरू श्रोताहरूले दर्शकहरूले थाहा पाइसक्नु भएको छ, तर गीत धेरैले मन पराउनुहुन्छ।
हजुर।
यति बेला अर्को पनि गीत सुनौँ न तपाईँको कुनै।
म चाहिँ एउटा कस्तो खाले गीत गाउनु पऱ्यो, अलिकति चञ्चले टाइपको गाउनु पऱ्यो, कस्तो गाउनु पऱ्यो?
हुन्छ?
ओके, सालको पातको टपरी गाउँछु ल।
ओके।
हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै, नलाउ पछि हल्लाइको। हजुर।
सालको पात टपरी हुने नहुने सल्लाहको निकै राम्रो गीत, धेरै चलेको गीत, निकै राम्रो स्वरले गाउनुभएको छ तपाईँले पनि होइन।
हजुर।
यति राम्रो स्वरको तारिफ धेरैले गर्नुहुन्छ होला। अधिकांशले तपाईँका साथीहरूले चाहिँ भेट भएको बेलामा गीत गाएर सुना कतिको मनोरञ्जन गराउनुहुन्छ आफ्नो साथीहरूलाई भेट भएको बेलामा?
हजुर। पहिले मैले चाहिँ यो इन्टरभ्यू दिन थालेको चाहिँ धेरै भएको छैन होइन। पहिले पहिले मलाई कसैले पनि चिन्नुहुन्थेन। अहिले केही नभए पनि अलिकति फेसबुकमा पनि काजलजी अनि तपाईँ गीत गाउनु हुँदो रहेछ, अनि म तपाईँको गीत मनपर्छ, इन्टरभ्यू हेरिरहेको छु भनेर अलिकति माया देखाउनुहुन्छ होइन श्रोताबिनले। उहाँहरूको माया साथले त यहाँसम्म पुगेको छु।
पक्कै पनि।
हजुर, त्यही भएर चाहिँ अलिकति खुसी लाग्छ।
अब चाहिँ
हुन त अब एकदमै राम्रो अहिले चाहिँ हाम्रो नेपालमा कलाकारहरूको, नेताहरूको, डान्सरहरूको कमी चाहिँ छैन।
हजुर हजुर।
तैपनि अब कुनै सङ्गीत पनि सिकेको छैन, अब चाहिँ मैले गर्नुपर्छ जस्तो लाग्छ।
सङ्गीत सिकेको छैन भन्ने कुरा गर्नुभयो।
हजुर।
अबका भोलिको दिनमा चाहिँ नसिकेर चाहिँ पक्कै पनि हुँदैन होला। के प्लान छ तपाईँको चाहिँ?
हजुर। अब चाहिँ सिक्नुपर्छ।
सिक्नुपर्छ होइन। पक्कै पनि तपाईँको उज्जवल भविष्यको कामना गर्छु हाम्रो सम्पूर्ण तर्फबाट होइन।
हजुर।
जस्तो अब गीत सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ, गीत सङ्गीतमै अगाडि बढ्ने चाहना पनि छ होइन, काठमाडौँ आइसक्नु भएको छ। अब चाहिँ कस्तो कस्तो सङ्घर्षहरू झेल्नुपर्छ तपाईँलाई अझै पनि थाहा छैन होइन। कति कतिले कसले आशा देखाउनु भएको छ तपाईँलाई, आशा देखाएर पनि कतिले निराशा पनि बनाउनु भएको छ होला आजसम्म होइन। यस्तो बाधा अवरोधहरू बिचमा आइरहन्छ, कतिले आशा देखाएर त्यो निराशा बनाएको पलहरू छ कि छैन तपाईँलाई?
त्यस्तो चाहिँ छैन भन्नुपर्छ, किनभने त्यस्तो चाहिँ आशा देखाएर सायद आशा नदेखाएको मान्छे भेटिनु भएको छ होला होइन, आशा देखाएर चाहिँ निराशा बनाउनु भएको मान्छे भेटेको छैन।
पक्कै पनि निकै लक्की मान्छे तपाईँलाई, यो कुराले निकै लक्की ठान्छु म तपाईँलाई होइन। जस्तो हिजोको दिनलाई सम्झिनुहोस् न, तपाईँ बालापनदेखि नै गीत गाउनुहुन्थ्यो कि होइन? कति बेलादेखि गीत गाउन सुरु गर्नुभयो तपाईँले सम्झिनुहोस् न।
बालापनबाट चाहिँ हाम्रो मम्मीले पनि धेरै मिठो गीत धेरै मिठो गाउनुहुन्छ होइन, तर त्यो 100मा चाहिँ 50 मात्र आएको रहेछ कि छोरीमा, त्यति साह्रो चाहिँ छैन। त्यस्तो अब हाम्रो गाउँतिर कस्तो भने त्यहाँबाट कुनै कलाकार पनि हुनुभएको छैन, सुदूरपश्चिमबाट त हुनुभएको छ होइन। अलिकति सानैदेखि रुचि चाहिँ एकदमै थियो कि म गीत गाउन चाहिँ धेरै मन पर्थ्यो। अनि सानो हुँदाखेरि पनि गाउन त गाउँथेँ, स्कुलमा प्रोग्राम भयो भने ओहो काजलले गीत गाउनुपर्छ भन्नुहुन्थ्यो। त्यस्तो सानोदेखि गाउँथेँ, अहिले निरन्तरता दिएको चाहिँ अहिले भर्खरै हो। सायद गाउँमा बसेर पनि होला, साथमा पढाइ भएर पनि होला, घरको कामहरू पनि गर्नु पर्थ्यो होइन, एकदमै दुःख पाएको मान्छे हो नि त, त्यही भएर सो।
पक्कै पनि तपाईँलाई पनि एउटा कौतूहलता लागिरहेको थियो, श्रोता दर्शकहरूले मलाई पक्कै पनि गाली पनि गर्नुहुन्छ होला त्यो कुरा यहाँनिर सोधेन भने कतिले रमाइलो पनि मान्नुहुन्छ होला होइन। यति राम्रै हुनुहुन्छ तपाईँ, सिङ्गल कि मिङ्गल?
सिङ्गलै हो, मिङ्गल चाहिँ भएको छैन।
हुनु भएको छैन होइन। पक्कै पनि तपाईँको उज्जवल भविष्यको कामना अघि पनि गरेको थिएँ मैले, फेरि पनि तपाईँको उज्जवल भविष्यको कामना गर्छु होइन। यति बेला अर्को पनि गीत सुन्छौँ तपाईँको, कुनै दोहोरी टाइपको टुक्काहरू सुनाइदिनुहोस् न हामीलाई।
ओके, उहाँ दाइको लागि गाउँछु ल।
ओके।
हे के थाहा मलाई घरमा छिन् अर्को, घरमा बुढी मनमा छ त्यही झरेको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
औँठी बिरुवाको के भर पर्नु र भोलि फेरुवाको होइन।
हजुर, एकदमै। अहिले चाहिँ मान्छेले अहिले लाटो सोझो मान्छेलाई धेरैले हेप्नुहुन्छ होइन, अलिकति सबैमा पर्फेक्ट हुनुपर्दो रहेछ भनेर अलिकति महसुस पनि भएको छ।